विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम डेभलपमेन्ट फोरममा। विकसित मुलुकमा अन्तरिक्ष अवलोकन गर्न प्रयोग गरिने अत्याधुनिक सामग्री अहिले नेपालमै भित्रिएको छ। त्यो पनि आफूले चाहेको स्थानबाट दिउँसै अन्तरिक्ष अवलोकन गर्न सकिन्छ। यो कसरी सम्भव छ? के देखे त आकाशमा दिउँसै काष्ठमण्डप विद्यालयका विद्यार्थीहरूले? आउनुहोस् हेरौँ यो रिपोर्ट।
विद्यार्थीलाई लक्षित गरेर खगोल विज्ञानका बारेमा नजिकबाट जानकारी दिने उद्देश्यले इजमा मिडिया एन्ड म्यानेजमेन्टले नेपालमा भित्र्याएको प्रविधि मार्फत राजधानीको मण्डिखाटारमा रहेको काष्ठमण्डप विद्यालयका विद्यार्थीसँगै शिक्षकले डोमभित्र तारा, नक्षत्र, ग्रह, चन्द्रमा, सौर्यमण्डल लगायतका विषयमा बुझ्ने मौका पाएका छन्। खगोल विज्ञानका विषयमा किताबमा पढेर विद्यार्थीले कल्पना मात्र गर्ने गरेको र शिक्षकले चित्र कोरेर पढाइरहेको अवस्थामा विद्यार्थीलाई काष्ठमण्डप विद्यालयले इजमाको प्राविधिक सहयोगमा देखाएको प्लानेटोरियम सो निकै प्रभावकारी भएको थियो।
It was quite knowledgeable. I got to learn about various stuffs. It enhances my knowledge capacity and makes me understand the things I've been wanting to understand in a larger basis.
It was an awesome experience. I learned a lot of things that I thought were not discovered too. I enjoyed the 360 projector, the way they showed how the Earth revolves around its axis. I also loved the constellations that they showed me.
प्रगतिशील शिक्षा प्रणाली, परिवर्तनशील सिकाइ योजना र समयको माग अनुसार विद्यार्थीलाई अध्ययन अध्यापन गराउँदै आएको कारण राजधानीका अन्य विद्यालयभन्दा काष्ठमण्डप विद्यालय फरक छ भन्नुहुन्छ प्रिन्सिपल डाक्टर शिवा थापा।
अरू पनि निजी विद्यालयहरू छन् जस्तो हाम्रो जस्तो प्रोग्राम भएको नभएको होइन, तर हामीले चाहिँ we say that हाम्रो प्रोग्राम चाहिँ यो प्रोग्रेसिभ एजुकेसन हो। प्रोग्रेसिभ एजुकेसन अलि ट्रेडिसनल भन्दा फरक, अहिलेको जमानाको माग अनुसारको भनौँ न, अहिलेको समय अनुसारको करिकुलम चाहिँ हाम्रो आफैले डिजाइन गरेको हुन्छ मोस्ट अफ the curriculum. अनि त्यसमा चाहिँ अलिकति प्र्याक्टिकली टिच गर्ने बच्चाहरूलाई, जस्तो तपाईँहरूको यो डिजी डोम भन्ने प्रोग्राम पनि it goes with our curriculum. हामीले सिकाउन खोजेको तरिकासँग मिल्छ भनेर हामीले पनि तपाईँहरूलाई यहाँ आएर देखाउनुहोस् भनेर भन्यौँ होइन। देखेर, एक्सपिरियन्स गरेर, रिसर्च गरेर, बुझेर पढाउने हो हाम्रो करिकुलम। अनि धेरै जस्तो अब टिचरहरूले क्वेसन आन्सर कण्ठ पार्न लाउने त्यस्तो सिस्टम हामी कहाँ हुँदैन। बच्चाहरूले चाहिँ आफै रिसर्चहरू गरेर, प्रोजेक्ट वर्कहरू गरेर, धेरै प्रोजेक्ट बेस्ड लर्निङहरू पनि हुन्छ हामी कहाँ, ग्रुप वर्कहरू हुन्छ, आफू आफूमा चाहिँ सल्लाह गरेर, डिस्कसन गरेर बच्चाहरूले कन्क्लुजनहरू ड्र गर्छन्, प्रब्लमहरू सल्भिङ भन्ने हामीले एक्टिभिटीहरू गराउँछौँ। त्यही हो, त्यही वेबाट अलिक फरक छ भन्नुपर्छ।
राजधानीका धेरै विद्यालयमध्ये शैक्षिक क्षेत्रमा आफ्नो अलग्गै पहिचान बनाउन सफल काष्ठमण्डप विद्यालयले विद्यार्थीको सिकाइ कक्षा कोठामा र पाठ्य पुस्तकमा मात्र सीमित हुँदैन भनेर शैक्षिक कार्यक्रम अघि बढाएको छ।
आर्ट, कम्प्युटर्स अनि यो किड प्रुफ भन्ने पनि एउटा नयाँ प्रोग्राम छ जुन हामीले हाम्रो स्कुलमा इन्ट्रोड्युस गरेको छ। त्यसमा चाहिँ बच्चाहरूलाई lot of information that doesn't come in the text book, outside information which is required for real life survival भनौँ न, पछि जिन्दगीमा चाहिँ उनीहरूलाई काम लाग्ने किसिमको सचेत गराउने, सिभिक सेन्सहरू दिने, बच्चाहरूलाई सेफ्टी, मोस्टली चाइल्ड सेफ्टीको कुराहरू सिकाउने, त्यस्तोहरू चाहिँ नयाँ हुन्छ हामी कहाँ।
किताबका पानाबाट मात्रै विद्यार्थीले समयानुकूल दैनिकी व्यवस्थित बनाउने शिक्षा हासिल गर्न सम्भव छैन भनेर काष्ठमण्डप विद्यालयले विगत लामो समयदेखि अतिरिक्त क्रियाकलाप समेत सञ्चालन गर्दै आएको छ।
वानदेखिको अहिले हाम्रो ग्रेड एटसम्म हाम्रो योगा भइसकेको छ। आफ्नो कल्चर ट्रेडिसनपट्टि पनि अलिकति जाओस् उनीहरूको माइन्ड, र अल्सो अहिलेको जमानामा अब धेरै ग्याजेट्सहरूसँग खेल्ने बच्चाहरूले धेरै मोबाइल चलाउने, कम्प्युटर चलाउने भावनाले उनीहरूलाई चाहिँ यो योगाबाट चाहिँ अलिकति मेडिटेट गर्ने, अलिक कामनेसहरू आओस् कि उनीहरूलाई भनेर हामीले कोसिस गरेको हो। So this we feel that हामी प्रोग्रेसिभ एजुकेसन भनेर इङ्ग्लिस मिडियम स्कुल भएर पनि हामीले चाहिँ हाम्रो करिकुलम चाहिँ एकदमै नेपालीपनामा हामीले राखेको छौँ कि। सो आफ्नो देश नबिर्सोस्, आफ्नो भाषा, आफ्नो होइन सबै चिज चाहिँ बच्चाहरूलाई चाहिँ एकदमै सँगसँगै लगिरहेको हुन्छ कि।
आजका विद्यार्थी भोलिको देश चलाउने खम्बा हुन्। ती विद्यार्थीलाई सक्षम बनाउन गुणस्तरीय शिक्षाको आवश्यकता भएको भन्दै काष्ठमण्डप विद्यालयले विद्यार्थीलाई किताबी ज्ञानका अलावा व्यवहारिक र जीवनोपयोगी शिक्षा दिँदै आएको छ।
बच्चाहरूले त अब सकेसम्म बुझेर सिकोस् भन्ने हाम्रो उद्देश्य हुन्छ। अनि उनीहरूले प्र्याक्टिकली गरेर प्रत्यक्ष हेरेर उता उता इन्टरेक्ट गरेर सोधपुछ गरेर प्रत्यक्ष हेर्न पायो भने उनीहरूले अझ राम्ररी सिक्छन् भन्ने थाहा भएकोले सकेसम्म अब त्यस्तो किसिमले सिकाउने हाम्रो स्कुलमा हामीले प्रयास गर्छौँ। क्लासरुममा पनि मेटेरियल उनीहरूलाई म्याथ्समा गेम्सहरू, अरू ल्याङ्ग्वेजमा पनि गेम्सहरू सिकाउनलाई मेटेरियलहरू बनाएर टिचरहरूले सिकाउनुहुन्छ। बच्चाहरूलाई चाहिँ नि एकतर्फी टिचरहरूकोबाट मात्रै होइन, उनीहरूबाट पनि बोल्ने मौका पाउँछन्। अलिकति डेमोक्रेटिक सेटअप भनौँ न उनीहरूलाई। अनि उनीहरूले पनि आफ्नो आइडियाज, आफ्नो विचार, आफ्नो कुराहरू अगाडि राख्ने मौका पाउने भएकोले अलि इन्टरेक्टिभ बढी हुन्छ। त्यसैले उनीहरूलाई चाहिँ नि हामीले सकेसम्म उनीहरूको जिज्ञासा, उनीहरूको प्रश्नलाई चाहिँ नि ध्यान दिनुपर्छ भन्ने त्यस्तो सोचाइले पढाइरहेको हुन्छ।
खगोल विज्ञानका बारेमा विद्यार्थीको सिकाइलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर आयोजना गरिएको कार्यक्रमबाट विद्यार्थीले नयाँ प्रविधिको माध्यमबाट किताबमा पढेको कुरा नजिकबाट जान्न पाएको काष्ठमण्डप विद्यालयका शिक्षक लोचन गौतम बताउनुहुन्छ।
प्रोजेक्सनै गर्दा पनि त्यो 2D प्रोजेक्सनले पनि त्यस्तो इफेक्टिभ कन्सेप्ट उनीहरूलाई दिँदैन, जुन त्यो उनीहरूको अर्बिट, 5 डिग्री इन्क्लिनेसन, एभ्री रिभल्भमा त्यो लुना इक्लिप्स किन हुँदैन भन्ने कुराहरू जुन उनीहरूलाई जति बुझाउन खोजे पनि उनीहरूको त्यो एउटा इमेज बन्दैन नि, त्यो चाहिँ एकदमै क्लियर कन्सेप्ट अनुसार उनीहरूलाई फिल हुने रहेछ। त्यो भएर उनीहरूलाई अन्डरस्ट्यान्डिङलाई इन्हान्स गरेको छ जस्तो लाग्छ।
रातको समयमा आकाशमा देखिने ग्रह ताराहरूको बारेमा डोमभित्र विद्यार्थीलाई राखेर जानकारी गराउँदा उनीहरूको अध्ययनमा थप सहयोग पुग्ने भएकाले यस किसिमका कार्यक्रम अन्य विद्यालयले पनि देखाउनु पर्ने काष्ठमण्डप विद्यालयका शिक्षक लोचन गौतम बताउनुहुन्छ।
बच्चाहरूले त्यो इनिसिएसनको कुरो नै बुझेन भने त्यसपछिको फर्दर फर्दर बडिजहरूको बारेमा, सेलेस्टियल बडिजहरूको बारेमा बुझ्नलाई चाहिँ गाह्रो हुने भएर यसले चाहिँ एउटा क्लियर कन्सेप्ट नै डेभलप गर्ने, अब कस्तो हुन्छ भनेर बच्चाहरूले सोध्ने जति सबै आन्सरहरू आफै देख्ने भएपछि चाहिँ उनीहरूलाई एकदमै क्लियर अन्डरस्ट्यान्डिङ हुन्छ। अरूलाई पनि एकदमै हेल्पफुल हुन्छ र यो म अरूलाई साइन्स टिचरहरूलाई, स्पेसल्ली एस्ट्रोनोमी पढाउने मान्छेहरूलाई चाहिँ यो डिजिडोम देखाउनलाई नै अनुरोध गर्दछु, एकदमै हेल्पफुल हुन्छ भन्न चाहन्छु।
खगोल विज्ञानको ज्ञान किताबका पानाबाट मात्र सम्भव नहुने हुँदा अवलोकन, अध्ययन र प्रयोगसँगै प्रत्यक्ष हेरेर बुझिने भएपछि इज्माले 3D मार्फत काष्ठमण्डप विद्यालयका विद्यार्थीलाई प्लानेटोरियम सो देखाएको हो।